ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। भक्तशंकु दर्शनमा आधारित आध्यात्मिक चिन्तनलाई अगाडि बढाउने क्रममा फेरि प्रस्तुत भएको छु। दर्शक श्रोता साथीहरूलाई हार्दिक अभिवादन गर्दै हालै नजिक एउटा भागवत महायज्ञ पशुपतिनाथ क्षेत्रमा आयोजना भएको रहेछ। त्यहाँ वक्ताको रूपमा नानी आएर प्रवचन गर्नुभएको रहेछ। उहाँको केही विशेषतालाई लिएर समाजमा एउटै धारणा रहेको देखिनँ। मैले उहाँलाई कति नेपालका विद्वानहरूले आलोचना गरेको पनि देखेँ, कसैले चाहिँ सही मुहुर्तमा नगरेको भनेर आलोचना गरेको पनि देखेँ। अनि कति साधकहरूले उहाँले सुरक्षाकर्मी लिएर हिँड्नु भएको कुरालाई आलोचनाको विषय बनाउनु भएको पनि देखियो। मलाई यतापट्टि मैले यो विषयमा जान खोजेको होइन, उहाँ आफ्नो अध्यात्मलाई अगाडि बढाउने क्रममा यो पनि देखिन गएको कुरा यहाँहरू समक्ष राख्न खोजेको हुँ। मूल कुरा ज्ञानको विषय भनेको चाहिँ विवेक तपाईँले के प्राप्त गर्नुभयो त्योसँग सम्बन्धित रहन्छ। तपाईँ ज्ञान तपाईँले प्राप्त गर्नुभयो कि गर्नु भएन त्यो प्रमुख हो। त्यो ज्ञानका लागि अरू विशेषताहरूका रङरोगनहरू यी कुरा त्यस्तै हुन्। त्यसैले भक्तशंकु दर्शन एकान्त र वैराग्यबाट स्टार्ट गर्न भक्तजनहरूमा, साधक साथीहरूमा आह्वान गर्दछ। थोरै थोरै एकान्तमा आफू आउन खोजौँ, आफूलाई थोरै थोरै वैराग्यमा लान खोजौँ। वैराग्य भनेको के हो? वैराग्यमा म किन जाने? यो प्रश्नलाई आफूभित्र गुन्जाउन थालौँ। त्यो सहयोगी हुनेछ पक्का। किनभने जन्म आफ्नो भएर जीवन जो आफ्नो वर्तमान छ, आफ्नो मृत्यु निश्चित छ, आफ्नो शिव उन्मुख हुन निश्चित छ भने आफ्नो जीवनको खोजी गर्ने हो। अरूको आलोचना, अरूको निन्दा, अरूको चर्चा गर्दा आफ्नो जीवनलाई के फाइदा भयो त? प्रश्न त्यसरी आफूलाई आफूतिर केन्द्रित भएर जान सकियो भने त्यो फाइदाजनक हुन्छ। त्यसको लागि त्यसैले सही भक्त, सही गुरु, सही ज्ञान, सही तत्त्व, सही चिन्तन, सही साधना पद्धति, यसरी सही के हो भन्ने कुराको पहिचान हुन सक्नुपर्छ। भक्तशंकु दर्शनको यो नौलो चाहिँ लाग्ने विषय विशेषता, तर सत्यको पाइलाको रूपमा रहेको विषय विशेषता हो भन्न धेर थोर सबैलाई ज्ञान होस् भन्ने आह्वान सहित आफ्नो 25-26 वर्षको अनुभव र गुरु दीक्षाबाट प्राप्त साधना पद्धति यसलाई माध्यम बनाउँदै अनि आफूमा व्यवहारिक रूपमा उतार्दै आएको विशेषतालाई यहाँहरू समक्ष प्रस्तुत गर्न खोजेको छु। भक्तशंकु दर्शनको जो विषय विशेषता छ, यसको लागि केही यस्तो त्याग्न पर्ने, छोड्न पर्ने विषयहरू अरू केही छैन, तर अँगाल्न पर्ने विषय चाहिँ एउटा वैराग्यपन, त्यसलाई अँगाल्नुपर्छ। जीवन एउटा कर्मठ कर्मलायमा रहन अति आवश्यक छ, किनभने आफ्ना परिवार, आफू र आफ्ना भन्ने जसको आफू जिम्मेवार भएर कर्तव्यलाई कति पनि नछोडिकन थोरै थोरै वैराग्य भावलाई अगाडि लिएर जानुपर्छ, जान सक्नुपर्छ भन्न खोजिएको हो। यहाँ केही कुरा छोडेर त्यागेर छुट्टै छुट्टै कपडा लगाएर, छुट्टै रङका कपडा लगाएर जङ्गलतिर बसेर कर्तव्यच्युत भएर हिँड्नु पर्दैन। आफ्नो काम कर्तव्य जे छ त्यसलाई निरन्तरता दिँदै थोरै थोरै वैराग्यपनलाई एकान्तमा लिएर चिन्तन गर्न थाल्नुपर्छ र त्यसबाट उठेका प्रश्न, त्यसबाट उठ्न जाने जिज्ञासाहरू जे जस्ता छन् त्यसलाई फेरि आफूभन्दा अग्रजहरूसँग, गुरुहरूसँग, आफूभन्दा जान्ने व्यक्तित्वहरूसँग सत्सङ्ग छलफल गरेर फेरि अगाडि बढ्नुपर्छ। मूल विशेषता, मूल कारण यसरी अगाडि जानुपर्छ। र आफ्ना मातापिता जो हुन्, आफ्ना मातापितालाई साक्षात् देवी देवताको रूपमा श्रद्धा गर्नुपर्छ, किनभने उहाँहरूको आदर, उहाँहरूको सम्मान, उहाँहरूलाई खुसी राख्न सक्नु, खुसी राख्न पर्ने मुख्य कारण छ। आज हाम्रो नेपाल हरेक घरको एउटा नयाँ विशेषता देखिन थालेको छ कि घरमा बच्चाहरू छैन, वृद्ध बाबा मम्मीहरू, बाबा आमाहरू घरमा हुनुहुन्छ। उहाँहरूको रेखदेख गर्ने बच्चाहरू सबै विदेशिनु भएको छ। विदेशमा भए पनि आफ्नो कर्तव्यलाई स्वदेशमा बाबा मम्मी जहाँ हुनुहुन्छ, घर परिवार जहाँ हुनुहुन्छ, त्यहाँ आफ्नो कर्तव्यलाई निरन्तरता दिन छोड्नु हुँदैन। यो पनि एउटा हाम्रो संस्कार, यो पनि हाम्रो एउटा संस्कृतिभित्रको गहन पक्ष हो। आज देखिँदैछ कता कता यो खड्किन थालेको जस्तो, बुबा आमासँग बच्चाहरू टाढिन पर्ने कारण हुन गएको जस्तो देखिँदै गएको छ। आज यो हरेक घरको कथा जस्तो हुँदै गएको छ। आज हामीले यसलाई पनि, यो विषय विशेषतालाई पनि अगाडि लैजानु पर्ने देखिन्छ, किनभने कर्तव्य पथमा नैतिकतामा नैतिकवान भएर अगाडि जानु पनि धर्मको पालना गर्नु हो। धर्म पालनाका धेरै प्रकार छन्, धेरै तरिकामध्ये एउटा तरिका आफ्नो परिवारलाई, आफ्नो बाबा आमालाई आफूले कर्तव्य पूर्ण रहनु, कर्तव्यलाई पालन गर्न निरन्तरता दिनु, त्यो पनि धर्मभित्रको प्रमुख कर्तव्य हो। यो छोड्नु हुँदैन। त्यसैले हाम्रो संस्कारले भनेको छ नि, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव। मातालाई पितालाई देवता सरह ठान र यस्तो ज्ञान र शिक्षा दिने गुरुहरूलाई पनि देवता जस्तो ठान र यस्तो विशेषतालाई अँगाल्नु हाम्रो धर्म, हाम्रो परम्परा अन्तर्गत हो।
न कि आफू विदेश जाने, घरमा बाबा आमा के गर्दै हुनुहुन्छ मतलब नराखिकन यतै नाच्ने र गाउने, खेल्ने, यतै कुद्ने, यो हाम्रो धर्म परम्पराभित्र पर्दैन। यसबाट कोही पनि रहनुहुन्छ भने पाप र धर्मको चिन्ह अरू के हो र? यही त हो नि पाप र धर्मको चिन्ह। पाप हो, पाप भनेर छुट्टै अरू केही आउने होइन। तपाईँले कर्तव्य भुल्दै जानुभयो भने तपाईँको पाप त्यही हो। तपाईँ कर्तव्यमा रहन, तपाईँले आफ्नो निष्ठालाई निरन्तरता दिन, नैतिकवान रहन छोड्नु हुँदैन। भक्तशंकु दर्शनको यी मान्यताहरू, हाम्रा सनातन संस्कृतिका यी मान्यताहरू र शिवलाई गान बजान ध्यान चिन्तन गर्ने हाम्रा मान्यताहरू नै भक्तशंकु दर्शनले पनि अँगालेको छ। यसो भन्दै म आफ्नो विषयलाई निरन्तरता दिँदै जानेछु। तपाईँहरू सबैलाई शिव ज्ञान, शिव ध्यान र शिव चिन्तनतिर उन्मुख हुन नम्र निवेदन राख्दै आजलाई छुट्टिन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।